त सबैलाई मुक्तिदाता प्रभु येशू मसीहको उच्च अनि महिमित नाममा प्रेमी जय मसीह। जतिजना यो लाइभ प्रसारणमा जोडिएर यस घडी यस सेवकाईमा तपाईहरू जुटिरहनु भएको छ, तपाईहरू सबैलाई प्रभु येशू मसीहको मिठो नाममा हामी स्वागत गर्छौँ। अनि यो फेसबुक लाइभ जो हाम्रो पश्चिमबाट हाम्रो दाजुभाइहरूले यसको सेवकाईलाई सञ्चालन गरिरहनु भएको छ। अनि यो वर्तमान समयको एउटा आवश्यकता जस्तो नै आज हामीले महसुस गरेका छौँ। हुन त सङ्गतिको मिठास भनेको अर्कै कुरा हो। हामी यसरी यो एउटा सञ्चार माध्यममा बसिकन सुन्नुको एउटा मिठास छ, तर सङ्गतिमा रहेर जुटेर सङ्गति गर्नुको मिठास अर्कै नै छ। हिब्रू 10:25 अनुसार कसै कसैको रीति भए चाहिँ अर्थात् बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुन नछोडौँ भनेर हामीलाई प्रभुको वचनले भन्छ। तर अहिले वर्तमान समयको जुन एउटा अवस्था छ, सारा संसारको अवस्था, अनि त्यसको असर चाहिँ आज हाम्रो प्रभुको मण्डलीमा पनि परेको छ र हामीलाई यसरी भेला भइकन सेवा गर्नका निम्ति आज हामीलाई पाबन्दी लगाइएको छ। तर पनि परमेश्वरको वचन चाहिँ साँच्ची नै यो बन्धनमा रहँदैन। भलै धेरै सेवाघरहरू अहिले बन्द होला, तर प्रभुको मण्डली चाहिँ कहिले पनि बन्द हुँदैन। अनि हामी हरेक ठाउँमा, चाहे हामी व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, माण्डलिक रूपमा भेला भइकन प्रभुको सेवा गरिरहेका हुन्छौँ। अनि खासमा चर्च इन the house भन्ने कुरा, मण्डली चाहिँ घरबाटै सुरु हुन्छ। हाम्रो प्रत्येकको परिवार, जब हामी घरका बाउ आमा छोराछोरी जुट्छौँ, त्यो एउटा चर्च इन the house भयो, घरभित्र भएको मण्डली। अनि बाइबलमा यस्ता कति ठाउँमा प्रभुको दास पाउलले सम्बोधन गर्दाखेरि घरमा भएका मण्डली, घरमा भएका मण्डली भनेर सम्बोधन गरेको पनि पाउँछौँ। यसैले हामी एउटा सामूहिक रूपमा सबैजना भेला भएर सङ्गति गर्ने हामीले अहिलेको यो परिस्थितिले हामीलाई दिएको छैन। तर पनि हामी घर घरमा बसिकन एउटा पारिवारिक रूपमा एउटा घरको मण्डलीहरू जुटेर सेवा गरिरहेका छौँ। अनि यसरी यो एउटा सञ्चार माध्यमद्वारा पनि परमेश्वरको लोकहरूको बिचमा एउटा आत्मिक एउटा जागृति होस्, उत्साह होस् भनिकन यो सेवकाईलाई एउटा सुरु गर्ने है हाम्रा दाजुभाइहरूलाई एउटा अगुवाई दिनुभयो। अनि यस्तै सेवकाई हाम्रो युएसएका मण्डलीहरूबाट पनि यहाँहरूले सञ्चालन गरिरहनु भएको छ। विगत दिनमा पनि यो आइडुवा भन्ने ठाउँमा राखिएको सेवकाईको साटोमा यसरी नै लाइभ सेवा भएको थियो। त जे होस्, हामी जेसुकै गरौँ प्रभुको महिमाको निम्ति हामी गर्नेछौँ। अनि यो होइन कि फेरि भविष्यको दिनमा अब यो समय सहज होला, वातावरण सहज होला, फेरि पनि हामीलाई प्रभुले मण्डलीमै जुटेर सङ्गतिमै जुटेर सेवा गर्ने मौका दिनुहुँदा पनि अब फेरि सजिलो भएर घरमा यसरी नै बस्दै गर्ने गऱ्यौँ भने चाहिँ त्यो फेरि हाम्रो निम्ति एउटा आत्मिक जीवनमा नोक्सानीको कारण हुन्छ। हामीले सङ्गति खोलेपछि सङ्गतिद्वारा नै हामीले सङ्गति गर्नु चाहिँ एउटा असल हो, किनभने एउटा अर्कोको हाम्रो भेटघाटले पनि हामीलाई एउटा बल मिल्छ है। यसै कारणले गर्दाखेरि हामीले प्रभुको सङ्गति चाहिँ आज अहिलेको वर्तमान समयमा हामीलाई भेला हुनको निम्ति असुविस्ता भएको खण्डमा यो सेवकाईलाई चाहिँ हामीले गरिरहेका छौँ। त हामीले काफी मात्रामा अहिलेको संसारको जो परिस्थिति छ यसको सम्बन्धमा प्रभुका दासहरूबाट बडो रहस्यपूर्ण अर्थपूर्ण वचनहरू सुनिसकेकै छौँ।
किनभने यो सबै कुरा हुनैपर्छ। प्रभुको वचनले भन्छ संसारमा हरेक चिज परमेश्वरको इच्छामा भएको हुन्छ है। र उहाँले उहाँको इच्छाको अभिप्राय अनुसार सब कुरा गर्नुहुन्छ। एफिसीको किताब 1 अध्याय यो कुरा यहाँनिर हामी पाउँदछौँ। उहाँले जुन कुरा सङ्कल्प गर्नुहुन्छ त्यही कुराहरू उहाँले यस पृथ्वीमा गर्नुहुन्छ। हामी 1 अध्यायको 11 पदलाई यो कुरा हामी यहाँनिर पढ्न सक्छौँ। एफिसी 1:11 पद।
जसले सबै कुराहरू आफ्नै इच्छाको सल्लाह मुताबिक गर्नुहुन्छ, उहाँको सङ्कल्प अनुसार पहिले ठहराएको हुनाले हामीले उहाँमा पैतृक सम्पत्ति पाएका छौँ।
सबै कुरा उहाँको आफ्नै सङ्कल्प अनुसार उहाँले गर्नुहुन्छ है। त्यसैले हामी संसारमा कुनै पनि घटनाहरू घट्छ, त्यसमा हामी अचम्मित भएर एकदम अतालिने कुरा छैन। यो सबै परमेश्वरले उहाँले आफ्नो इच्छाको सल्लाह मुताबिक नै गर्दै जानुहुन्छ। यसकारण यो वर्तमान समयको यो जो घटना पनि छ, त्यो घटना पनि यसको बिचमा पनि परमेश्वरकै केही उद्देश्य छ है। त आउनुहोस् हामी मत्ती 24 अध्याय पढ्नेछौँ। यो सधैँ पढिरहेको कुरा हो अनि यसलाई हामी पढ्नेछौँ फेरि आज 1 पददेखि 17 पदसम्म। भाइले एकदम सफासँग बिस्तारै पढिदिनुहोस्।
अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो। अनि उहाँका चेलाहरू उहाँलाई मन्दिरका बनावटहरू देखाउन उहाँ कहाँ आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँका कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? अनि येशूले तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनकि धेरैजना म ख्रिस्ट हुँ भन्दै मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि तिमीहरूले लडाइँहरू र लडाइँहरूका होहल्लाहरू सुन्नेछौ। हेर, तिमीहरू नआत्तियौ, किनकि सबै कुराहरू हुनैपर्छ, तर अन्त अझै हुने छैन। किनभने जाति जातिको विरोधमा उठ्नेछ र राज्य राज्यको विरोधमा, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी र भुइँचालाहरू हुनेछन्। तर यी सबै पीडाहरूका सुरु हुन्। तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन्, अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। अनि तब धेरैले ठेस खानेछन् र एकअर्कालाई विश्वासघात गर्नेछन् र एकअर्कालाई घृणा गर्नेछन्। अनि अनेकौँ झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ। अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूको लागि साक्षी हुनलाई सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त आउनेछ। यसकारण जब दानिएल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्।
त्यति मात्रै हामी 16 पदसम्म मात्रै पढेका छौँ। त यहाँनिर यो पढ्दै जाँदाखेरि नै तपाईँ र मैले धेरै कुराहरू बुझिसकेका छौँ अनि धेरैपल्ट पढेको पत्री हो अहिलेको सन्दर्भमा। त संसारमा यो जुन महामारी, यो घटनाहरू बढिरहेको छ अनि यो प्रभुले भनेकै कुरा हो, यो अचम्मै हुने कुरा छैन है। अनि यो भएका यहाँ पढेका कुरामध्ये कति घटनाहरू अघि नै घटिसकेका छन्, कति घटिरहेका छन् र कति चाहिँ भविष्यमा अझै पनि घट्नेवाला है घटनाको विषयमा पनि यहाँनिर लेखिएको छ। त्यसकारण यो सबै कुराबाट खालि एउटा एउटा कुरालाई मात्रै तपाईँहरूको बिचमा म केही कुराहरू ध्यान गराउन चाहन्छु। यो चाहिँ 16 पद हो, यहाँनिर भनेको छ, तब तिमीहरू चाहिँ जो यहुदियामा छौ पहाडतिर भाग्नु। पहाडतिर भाग्नु भन्ने कुरा र पहाड भन्ने कुरालाई मात्रै हुन त अब यसको धेरै आत्मिक यसको अर्थहरू छ है। यसको जो सन्दर्भ छ यसलाई हामी यसलाई फरक सन्दर्भमा यो कुरा यहाँ भनिँदै गएको छ, मतलब फरक समयको निम्ति।
तर जे होस्, हामीलाई परमेश्वरको वचनमा हरेक शब्दहरू प्रभुले केही न केही त्यसबाट हामीलाई केही कुरा राखिदिएको हुन्छ। यसैले गर्दाखेरि यहाँ चाहिँ अब एकदम पहाडतिर कुद्ने कुराको विषयमा तपाईँहरूलाई बताउन चाहन्छु। किनभने लकडाउनमा घरमा बस्दा बस्दा सबैको खुट्टा पनि एकदम कुजिसक्यो होला, गलिसक्नु भयो होला। त्यसैले गर्दाखेरि अब यसो आज चाहिँ हामी कतिवटा पहाडतिर घुमेर आउँ। अनि ती पहाडहरूमा प्रभुले पनि आफ्ना चेलाहरूलाई प्रभुले लानुभयो। अनि हरेक पहाडमा प्रभुले लगिकन केही न केही त्यो पहाडमा प्रभुले आज चेलाहरूलाई सिकाउनु भएको छ है। यसकारण हामी हुन त हामीले यो पहाडहरूको विषयमा धेरै प्रभुको वचनहरू सुनेका छौँ, तर अहिलेको जो सन्दर्भमा जुन संसारमा जुन परिस्थिति छ, मानिसहरूको अवस्था, अब यो समयमा चाहिँ हाम्रो जिम्मेवारी चाहिँ के त, हामी चाहिँ के गर्ने त? हामी प्रभुका लोकहरू जसले प्रभुलाई चिनेका छौँ, विश्वास गरेका छौँ, अब हाम्रो जिम्मेवारी चाहिँ के त, हामी के गर्ने भन्ने एउटा कुरा आउँछ। यसैले हामीलाई प्रभुको वचनले कति कुराहरू सल्लाह दिन्छ अनि त्यस मुताबिक हामी हिँड्दै गयौँ भनेदेखि चाहिँ हामीले धेरै कुराहरू पाउन सक्छौँ। यसकारण यहाँनिर म यो पहाडहरूको सम्बन्धमा केही कुरा बताउन चाहन्छु। पहाडतिर भाग, मतलब पहाडतिर जाऊ। पहाड भन्नाले यो एउटा कठिनाई भन्ने कुरा हामी बुझ्नुपर्छ। मधेसका समतल भागमा बस्ने हाम्रा प्रियहरूको लागि पहाडको बाटो हिँड्नु चाहिँ गाह्रो कुरा हो। हुन त हामी पहाडमै छौँ, तर पनि यो पहाड त्यति दुर्गम छैन। यहाँनिर सबै यातायातको साधनहरूको सुविधै छ। तर यस्ता थुप्रै दुर्गम पहाडहरू हुन्छ जहाँनिर मानिसहरू है आज 2 दिन, 4 दिन, 5 दिन हिँडेर यात्रा गर्नुपर्छ। यसैले पहाड भन्नु साथै हामीले यो पहाड चाहिँ एउटा कठिनाई कुरा हो। पहाड चढ्नु भन्ने कुराले चाहिँ एउटा कठिनाई कुरालाई बताउँछ। त्यो कुरा चाहिँ तपाईँहरू मलाई थाहा छ। यसैले प्रभुले पनि यहाँ चेलाहरूलाई पहाडतिर लगेर केही कुरा सिकाउनु भएको छ। यसकारण यहाँ हामी आउनुहोस् त हेरौँ। पहिलो एउटा पहाड, जुन पहाडमा चाहिँ त्यो ठुलो भिडहरू थियो, उनीहरू चाहिँ गएन, तर प्रभुको चेलाहरू मात्रै त्यो भिडमा गए हुन्छ है। मत्तीको किताब 24 अध्याय, के अरे 5 अध्याय, मत्तीको किताब 5 अध्यायमा यो कुरा हामी पाउँछौँ। आज 4 अध्यायको पहिला अन्तिम पद पढौँ।
अनि गालील, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीबाट ठूला ठूला भिड उहाँको पछि लागे।
ठुला ठुला भिडहरू प्रभुका पछि लागिरहेका थिए, किनभने प्रभुले अचम्म अचम्मको कामहरू गरेर देखाइरहनु भएको थियो। अनि त्यो अचम्मको कामहरू हेर्न रमिताको लागि कतिजना, अनि कतिजना चाहिँ आश्चर्य कर्महरू हेर्न, रोटी खान, भिन्न भिन्न बहानामा प्रभुको पछि आइरहेका थिए ठुलो भिड। तर जब प्रभु पहाड चढ्नुभयो तब त्यो भिडले चाहिँ पहाड चढ्न मानेनन्। एक पद पढ्नुहोस्, 5 को।
अनि भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो।
पहाडमा चढ्नुभयो।
अनि उहाँ बस्नु भएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए।
उहाँ बस्नु भएपछि यहाँनिर हुन्छ यसलाई चाहिँ त्यो पहाडलाई चाहिँ है एउटा माउन्ट अफ सेरमोन या त उपदेशको पहाड है, अर्थात् पहाडी उपदेश भन्ने कुरा हामी बाइबलमा पाउँछौँ है, माउन्ट सेरमोन भन्ने कुरा। त्यो पहाडी उपदेशमा 5, 6, 7 यो तीनवटा अध्याय छ। बहुत सुन्दर सुन्दर कुराहरू आज प्रभुले त्यहाँनिर यो चाहिँ चेलाहरूलाई प्रभुले बताउनु भएको छ। अनि आज यो मत्तीको किताब 5 अध्यायको 6, 7, 5, 6, 7 यो 3 अध्याय आज मान्छेले पढ्यो मात्रै भने र यसमा भएका केही चिजहरूलाई मात्रै पनि पालन गर्यो भने त्यो मान्छे बहुत सुन्दर मान्छे हुन्छ संसारमा। यसै कारण प्रभुले यो शिक्षाको पहाड, उपदेशको पहाड भनेर हामी यसलाई चाहिँ बुझौँ है। त्यसकारण त्यो पहाडमा प्रभुले आज उहाँ जब चढ्नुभयो तब त्यो पहाडमा चाहिँ त्यो ठुलो भिड चाहिँ आएन। यसकारण कठिनाइ र दुःख आएपछि मान्छेहरू भाग्छन्, प्रभु कहाँ पछि लाग्दैन। सुख भइन्जेल चाहिँ हलेलुया गर्दै है आज दिनमा 10 खेप जयमसीह भन्दै पछि लागिरहेको हुन्छ। तर जब दुःखको दिन आउँछ तब मान्छेहरूले प्रभुलाई पछ्याउन छोड्छन्। यो तितो सत्यता हो। अनि परमेश्वरको चेलाहरू पनि त्यहाँनिर सँगै थिए, तर त्यो ठुलो जमात चाहिँ त्यो पहाडमा चढेनन्, तर पहाडमा चाहिँ प्रभुका चेलाहरू चाहिँ चढे। यसैले प्रभुले सुन्दर सुन्दर शिक्षाहरू है आज दिएका हामी देख्छौँ। अब हाम्रो जीवनमा शिक्षाले चाहिँ बहुत ठुलो अर्थ राख्छ, चाहे त्यो सांसारिक शिक्षा होस्, चाहे त्यो आत्मिक शिक्षा होस्। संसारमा भनिन्छ शिक्षा चाहिँ एउटा उज्यालो भन्छ नि, ज्योति हो भन्छ। जब मान्छे अशिक्षित हुन्छ ऊ चाहिँ अँध्यारोमा बसेको जस्तै हो है। यसकारण शिक्षालाई चाहिँ ज्ञानको ज्योति भनिने कुरा छ है। यसैले गर्दाखेरि यो शिक्षा चाहिँ बडा महत्त्वपूर्ण कुरा हो। अनि कुनै पनि कुरा सिक्नु, शिक्षा लिनु चाहिँ यो सजिलो कुरा छैन। तपाईँ र मलाई स्कुल कलेज पढ्नु पनि सजिलोसँग हामीलाई है आज हामी सजिलो छैन नि त है। कति कठिन छ पढ्नुको लागि। शिक्षा लिनु भनेपछि हामीलाई एकदम मरेको जस्तो भइहाल्छ, साह्रो पर्छ शिक्षाको निम्ति चाहिँ। यसकारण यो शिक्षाको पहाडमा आज हामी चढ्नु चाहिँ हाम्रो लागि आवश्यकता छ। र अब यो शिक्षाले चाहिँ हाम्रो जीवनमा ठुलो अर्थ राख्छ। तपाईँ र मैले जुन कुराको शिक्षा पाउँछौँ, जुन कुराको शिक्षा हामी सुनिबस्छौँ, त्यसको प्रभाव तपाईँ र मेरो जीवनमा पर्दै जान्छ। जस्तै तपाईँले एउटा व्यापारीसँग सम्बन्ध राख्नुभयो अनि व्यापारीसँग सङ्गति गर्दै जानुभयो भने व्यापारीले व्यापार गर्ने शिक्षा दिन्छ अनि बिस्तारै बिस्तारै तपाईँ व्यापारी बन्नुहुन्छ। एउटा पोलिटिसियनले, एउटा राजनीति गर्ने मान्छेसँग तपाईँ सङ्गत गर्नुभयो अनि त्यो राजनीति गर्ने मान्छेले बिस्तारै बिस्तारै तपाईँलाई राजनीतिको कुराहरू सिकाउँदै गयो भने तपाईँ पनि एउटा बिस्तारै एउटा राजनीति गर्ने मान्छे बन्नुहुन्छ। यसैले जुन शिक्षा, जे शिक्षा हामी सुन्छौँ अनि त्यसैको प्रभाव चाहिँ तपाईँ र मेरो जीवनमा पनि पर्छ। र शिक्षा चाहिँ एउटा ज्ञान हो। यस कारण यहाँनिर प्रभुको वचनले के भनेको छ है, होशेको किताब 4 अध्यायको 6 पदमा भन्छ कि मेरो प्रजा चाहिँ ज्ञानको कमीले नाश भएको छ भन्छ। शिक्षा, जब शिक्षा छैन ज्ञान छैन, हैन? अनि जब ज्ञान हुँदैन तब हामी दुर्दशामा पर्नुपर्छ है। पढ्नुहोस् त।
मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। तिमीले
त्यति मात्रै। मेरो प्रजा चाहिँ ज्ञानको है अभावले चाहिँ नष्ट भयो भन्छ यहाँनिर। मतलब जब हाम्रो जीवनमा शिक्षा भन्ने कुरा है, ज्ञान भन्ने कुरा हुँदैन, तब हाम्रो जीवनमा धेरै कुराहरूको क्षति है आज हामीले बेहोर्नुपर्छ। र ज्ञान भन्ने चिज चाहिँ संसारमा हामीले कहिले पनि सिकेर सक्दैनौँ है, यति असीमित हुन्छ है। यसकारण एउटा ज्ञानी मान्छेले पनि मैले त केही जानेको छुइनँ भन्छ हैन। यसकारण ज्ञान चाहिँ नि है आज खोजी नसक्ने धन जस्तो हो है। यसैले यो शिक्षा, यो परमेश्वरको ज्ञान चाहिँ परमेश्वरको शिक्षाको निम्ति चाहिँ तपाईँ र म आज के गर्नुपर्छ, दुःख उठाउनुपर्छ, पहाड चढ्नुपर्छ नि त है। यसैले आज हामी परमेश्वरको वचनको शिक्षाको आज तृष्णा हामीले गर्नुपर्छ। यसकारण आज हामी सङ्गति गएर परमेश्वरको वचनको शिक्षा लिन्छौँ हैन। अब अहिले हामीलाई सङ्गति गर्ने अवसर छैन, तर अब हामी अहिले यो समयमा यसरी यो एउटा सञ्चार माध्यमद्वारा, मिडिया मार्फतद्वारा पनि आज हामीले शिक्षा सुनिरहेका छौँ। अनि यो पनि एउटा दुःख हो, तपाईँ र मलाई बसेर है सुनिबस्नु हामीलाई कति गाह्रो पर्छ है। तर आज हामीले शिक्षा चाहिँ है सुनिबस्नुपर्छ। तर अन्तिम दिनमा प्रभुको वचनले भन्छ कि मानिसहरूले चाहिँ है एउटा खाँटी शिक्षा, परमेश्वरको शिक्षाबाट चाहिँ आफ्नो कानहरू तर्काउँछन् भन्छ यहाँनिर दोस्रो तिमोथी 4 अध्यायको 3 पदमा यो कुरा हामी पाउँदछौँ।
किनकि यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएको हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्।
यस कारणले गर्दा शिक्षाबाट चाहिँ कान फिराउँछ भन्छ मान्छेले क्या है। शिक्षाबाट चाहिँ मान्छेले कान मोड्छ। यस कारण मान्छेलाई शिक्षा सुन्नु चाहिँ साह्रो पर्छ, शिक्षा सुन्नु साह्रो पर्छ। तर हाम्रो जीवनमा शिक्षा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। यसै कारण हामीलाई थाहा छ प्रेरितको किताब 2:42 भन्छ, जब प्रभुको मण्डली भयो त्यो चारवटा इम्पोर्टेन्ट कुराहरू छ। सब फर्स्ट पहिलो एक नम्बरमा नै प्रेरितहरूको शिक्षा भन्छ।
है। प्रेरितहरूको शिक्षा इम्पोर्टेन्ट कुरा थियो, किनभने मण्डलीले जब परमेश्वरको वचनको शिक्षा पाउँदैन तब मण्डली चाहिँ है अज्ञानतामा बस्छन्। अनि अज्ञानता चाहिँ हाम्रो एउटा नाशको कारण बन्छ, हैन। धेरै मण्डलीमा आज शिक्षाको अभाव, ज्ञानको कमीले गर्दाखेरि धेरै मण्डलीमा आज है आत्मिक मृत्युहरू आइरहेको छ, है आत्मिक समस्याहरू आइरहेको छ। जब एउटा शिक्षित मान्छे, जब एउटा मान्छेले शिक्षा हासिल गरेर शिक्षित मान्छेको हरेक चिज फरक हुन्छ, उसको व्यवहार फरक हुन्छ, उसको बोली फरक हुन्छ, हरेक चिजमा शिक्षित मान्छेले है आफैलाई एउटा फरक ढङ्गमा प्रस्तुत गर्छ। त्यसरी नै मण्डलीमा पनि आत्मिक शिक्षाले शिक्षित भएका आत्मिक विश्वासीहरूले आज उसको व्यवहार, उसको आचरण है भिन्नै भएर गइहाल्छ। यसैले गर्दाखेरि आज हामीलाई परमेश्वरको छोराछोरीलाई चाहिँ परमेश्वरको वचनको आत्मिक शिक्षाहरू चाहिँ एकदम हामीलाई खाँचो पर्यो। यस कारण तपाईँ र मैले दुःख गर्नु पर्यो है, पहाड चढ्नु पर्यो नि, बिहान उठेर प्रभुको वचन पढ्नु पर्यो, बाइबल पढ्नु पर्यो, वचन सुन्नु पर्यो, पारिवारिक सेवा बस्नु पर्यो है। यो सबै हाम्रो लागि कठिन हो। बिहानै उठ्नु मन लाग्दैन हामीलाई है, एकदम वचन पढ्नु पनि मन लाग्दैन, बेलुका प्रार्थना गर्नु पर्यो, सुत्नुभन्दा अगाडि वचन पढ्नु पर्यो है। हामीलाई इन्ट्रेस्ट हुँदैन। हामी अरू चिजमा तपाईँले विचार गर्नुहोस्, अरू चिजमा हाम्रो घन्टौँ घन्टौँ समय जान्छ, तर जब परमेश्वरको वचनको कुरा सुरु हुन्छ तब हामीलाई निन्द्रा लाग्न थाल्छ है, एकदम मान्छेहरू झुल्न थाल्छ, निदाइरहेको हुन्छ, अल्छी लाग्न थाल्छ। किनभने शत्रुलाई थाहा छ तपाईँ र मैले परमेश्वरको वचन सुन्यौँ भने चाहिँ नि यो परमेश्वरको वचनमा चाहिँ जीवन छ हैन। यस कारण यूहन्ना 1:1 भन्छ, परमेश्वर आदिमा है वचन थियो, वचन परमेश्वरसँग थियो, अनि त्यो वचन चाहिँ जीवन थियो। यसकारण परमेश्वरको वचनमा चाहिँ हाम्रो ईश्वरीय जीवन छ, आत्मिक जीवन छ। त्यसैले गर्दा शत्रुले तपाईँ र मलाई परमेश्वरको वचनको शिक्षा आज सुनेको चाहँदैन। यसैले तपाईँ र मैले आज मेहनत गर्नु परेको छ, त्यो शिक्षाको पहाडमा चढ्नुपर्छ है। भिन्न भिन्न चाहे यो एउटा माध्यम, यो एउटा के अरे एउटा सामाजिक सञ्जालबाट होस् है। तपाईँले अहिले त धेरै सुविधा छ नि त, प्रभुको दासहरूले कति मेहनत गरेर वचनहरू आज बाँडेको हुन्छ। अनि हाम्रो कति भाइहरूले दाजुहरूले त्यो वचनलाई चाहिँ एकदम आज वाट्सएपमा पठाइदिन्छ, भाइबरमा पठाइदिन्छ, कति सुविस्ता छ। तपाईँ ड्युटीमा गर्दै गर्दा पनि है, काम गर्दै गर्दा पनि है, तपाईँले प्रभुको वचन कानमा आज के अरे एयरफोन लगाएर सुन्नु सक्नुहुन्छ। यस कारण हेर्नुहोस्, जति तपाईँले परमेश्वरको आत्मिकी वचन अर्थात् शिक्षा सुन्नुहुन्छ त्यति नै तपाईँको जीवनमा ईश्वरीय प्रभाव पर्दै जान्छ। तर तपाईँले परमेश्वरको वचन चाहिँ सुन्नु छोडेर अब संसारका अरू कुराहरू सुन्नु थाल्नुभयो भने चाहिँ तपाईँलाई संसारिक कुराहरूको प्रभाव पर्न थाल्छ। बिस्तारै बिस्तारै तपाईँको जीवनमा नि आत्मिकी पतन आउन थाल्छ है। तपाईँ संसारका धेरै कुराहरू जान्ने संसारिक ज्ञानी तपाईँ हुनुहोला, तर तपाईँ आत्मिकी जीवनमा चाहिँ आज मूर्ख बन्नुहुन्छ। यसैले आज परमेश्वरको वचनको यो शिक्षाको पहाडमा चाहिँ तपाईँ र म मेहनत गरेर चढ्नुपर्छ हैन। पहाड, कति पहाडहरू आज कति कठिन कठिन छ पहाडमा चढ्नु। यसैले यो शिक्षाको निम्ति हामीले मेहनत गर्नु हैन। एउटा शिक्षा दिने प्रभुका दासले पनि त्यसै शिक्षा बर र र र र आएको हुँदैन, मेहनत गरेको हुन्छ हैन। यसकारण तपाईँ र मैले परमेश्वरको दासले बडो मेहनत गरेर प्रार्थना गरेर तयार गरेको परमेश्वरको वचनको शिक्षालाई आज तपाईँ र मैले सुन्नुपर्छ हैन। यसकारण यहाँ बाइबलमा भन्छ नि, जसले है वचनको है शिक्षाको क्षेत्रमा मेहनत गर्छन् तिनीहरू चाहिँ दुई गुणा आदरका योग्य होस् भनेको छ। किन? किनभने यो चाहिँ है आज शिक्षा भन्ने कुरा चाहिँ है सजिलो आजसँग पाउने कुरा होइन। पहिलो तिमोथी किताब 5 अध्यायको 17 पद।
जुन प्राचीनहरूले राम्ररी शासन गर्दछन् उनीहरू दुई गुणा आदरका योग्य मानिउन्, विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन्।
यस कारण गर्दा यहाँनिर भन्छ यो वचनको शिक्षा गर्ने चाहिँ दुई गुणा आदरका योग्य। किन? किनभने वचन शिक्षा भन्ने कुरा चाहिँ त्यति सजिलो तयारी भएको हुँदैन। एउटा किचनमा काम गर्ने आमालाई उसले मिठो भोजन तयार गर्नु त्यति सजिलो हुन्छ? कति मेहनत गरेर उसले है एउटा भान्सा तयार गर्छ। त त्यस्तै प्रकारले परमेश्वरको वचन पनि बडो मेहनत गरेर प्रभुको दासहरूले हामीलाई दिएको हुन्छ। यसकारण तपाईँले वाट्सएपमा, भाइबरमा त्यो फ्री पाउनु भएको जस्तै है, त्यसलाई तपाईँले सुन्नुहोस्। अनि यी दिनहरूमा तपाईँले बाहिरी संसारिक समाचारहरूभन्दा, संसारिक कुराहरूभन्दा तपाईँले बेसी परमेश्वरको वचनलाई चाहिँ सुन्ने गर्नुहोस्। हेर्नुहोस्, संसारका कुराहरूले चाहिँ तपाईँलाई डिप्रेसनतिर लान सक्छ है। तपाईँले फेसबुकमा अनेकौँ प्रकारका खबरहरू, संसारमा यस्तो भयो अरे, उस्तो भयो अरे है, एउटा हृदय अत्यास लाग्ने खबरहरू मात्रै आज तपाईँले है संसार माध्यममा त्यस्ता समाचारहरू पाउनुहुन्छ। त्यसले गर्दा तपाईँ बिस्तारै है हृदय अत्तासिएर क्या है डिप्रेसनतिर जान सक्नुहुन्छ। तपाईँको है आज त्यो के भन्नु होइन, रातमा छटपट लागेर निन्द्रा त्यस्तो हुन्छ त। यसैले तपाईँ र मैले चाहिँ संसारका कुराहरूभन्दा बेसी परमेश्वरको कुरालाई हामीले सुन्यो भनेदेखि चाहिँ परमेश्वरको कुरा चाहिँ शान्तिको कुरा हो। भजन सङ्ग्रह किताब 85 अध्यायमा कुरा लेखेको छ, परमेश्वरले हामीलाई जहिले पनि आफ्ना लोकहरूसँग चाहिँ शान्तिको कुरा है बोल्नुहुन्छ भन्छ यहाँनिर है। यहाँनिर 85 अध्यायको 8 पदमा हामी कुरा पाउँदछौँ।
परमप्रभु परमेश्वरले जे बोल्नुहुनेछ सो म सुन्नेछु, किनकि उहाँले आफ्नो प्रजा र आफ्नो पवित्र जनहरूसित शान्तिको वचन बोल्नुहुनेछ।
परमेश्वरले आज आफ्ना जनहरूसँग चाहिँ शान्तिको कुरा बोल्नुहुन्छ। यसैले परमेश्वर हामीसँग शान्तिका कुरा गर्नु। यस कारण प्रभुको शिक्षाप्रति हामीले ध्यान दिनुपर्छ है। यस कारण यो चाहिँ मैले शिक्षाको पहाड है, आज उपदेशको पहाडमा तपाईँहरूलाई चढाइकन यहाँ एउटा कुरा भन्यो। अब अर्को कुरा चाहिँ प्रभुले अर्को पहाडमा पनि लगेको हामी देख्छौँ चेलाहरूलाई। यो चाहिँ मत्तीको किताब 17 अध्यायको 1 पदमा हामी पाउँछौँ। 17:1।
अनि 6 दिनपछि येशूले पत्रुस, याकूब र उनका भाइ यूहन्नालाई लिएर उनीहरूलाई एउटा अग्लो पहाडमाथि एकान्तमा लैजानुभयो।
यसकारण यहाँनिर हामी देख्छौँ प्रभुले पतरस, यूहन्ना, याकूबलाई एउटा अग्लो पहाडमा लानुभयो। अनि यो पहाडमा चाहिँ के भयो है, तपाईँहरू मलाई थाहा छ, यो पहाडलाई चाहिँ माउन्ट अफ ट्रान्सग्रेसन अर्थात् रूपान्तरको पहाड, परिवर्तनको पहाड भनिकन हामी थाहा गर्दछौँ। किन यहाँनिर प्रभुले आफैलाई परिवर्तन गरेर देखाउनु भयो। तपाईँले 16 अध्यायमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ, त्यहाँनिर चेलाहरूले प्रभुको विषयमा के सोच्छन् भनेर प्रभुले प्रश्न गरेका थिए। मलाई के भन्छ मान्छेले? अनि चेलाहरूले उत्तर दिएको थियो, कसैले तपाईँले एलिया भन्छ, कसैले बप्तिस्मा दिने यूहन्ना भन्छ है। त्यो प्रश्न उत्तर भएको थियो 16 अध्यायमा। यसकारण 17 अध्यायमा चाहिँ प्रभुले अब चेलाहरूलाई त्यो पहाडमा लगेर उहाँले आफ्नो परिवर्तित स्वरूपलाई देखाउनुहुन्छ। त्यहाँ मोशा एलियासँगै छ अनि प्रभु येशू मसीह पनि त्यहाँनिर हुनुहुन्थ्यो। अनि यस्तो ज्योतिर्मय रूपमा प्रभु येशू मसीह त्यहाँनिर देखा पर्नुभयो। अनि चेलाहरू छक्कै परे प्रभुको त्यो परिवर्तित एउटा रूपलाई देखेर होइन। त्यो परिवर्तनको पहाडमा लगेर परमेश्वरले आफैलाई एउटा परिवर्तन भएको, एउटा बदलिएको है देखाउनु भयो है। उनी किनभने उनीहरूको विचारमा चाहिँ प्रभु येशू मसीह चाहिँ को हुनुहुन्छ उनीहरूले सम्झिरहेको थियो, एउटा भविष्यवक्ता जस्तै, मोशा जस्तै, एलिसा जस्तै, कुनै पनि एउटा है आज भविष्यवक्ता जस्तै। तर प्रभुले उनीहरूको विचारलाई नै परिवर्तन गर्न चाहनुहुन्थ्यो। हेर, म चाहिँ भविष्यवक्ता एलिया मोशा जस्तो होइन है, यो कुरा देखाउन चाहनुभयो है, म चाहिँ परमेश्वर भनिकन, होइन। यसैले अब यो परिवर्तनको पहाडमा प्रभुले हामीलाई पनि लान चाहनुहुन्छ। अब हामी केवल प्रभुको परिवर्तनलाई मात्रै हेरेर है मनमा रमाउने कुरा होइन, तर प्रभुले हाम्रो जीवनमा पनि परिवर्तन चाहनुहुन्छ। यसकारण हामी परिवर्तनको पहाडमा, त्यो रूपान्तरको पहाडमा हामी पनि जानुपर्छ। यसैले रोमीको किताब है यहाँनिर 12 अध्यायको 2 पदमा कुरा लेखिएको छ कि तिमीहरू मनको परिवर्तन भएद्वारा नयाँ हुँदै जाऊ। यसकारण यो परिवर्तन भन्ने कुरा चाहिँ बडो इम्पोर्टेन्ट कुरा छ हाम्रो मसीह जीवनमा। पढ्नुहोस् त।
अनि यस संसारसित एकनासी नहो, तर परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाऊ।
आफ्नो मनको नयाँ हुवाईद्वारा बदली हुँदै जाऊ। किनभने यहाँनिर परमेश्वरको वचनले भन्छ मनको नयाँ हुवाईद्वारा परिवर्तन हुनु है। आज यो परिवर्तनको कुरा है, आज हामी चाहिँ भित्र मनबाट नै हामी परिवर्तन हुनुपर्छ। यसकारण यो संसारमा प्रभु येशू मसीह मानिसलाई धार्मिक परिवर्तन गर्न, राजनीतिक परिवर्तन गर्न प्रभु येशू मसीह आउनुभएको होइन। उहाँले हरेक मान्छेको जिन्दगीलाई परिवर्तन गर्न चाहनुहुन्छ, जीवन परिवर्तन गर्न चाहनुहुन्छ है। यसै कारण यहाँनिर भन्छ, तर परिवर्तन चाहिँ हाम्रो भित्रबाट सुरु हुनुपर्छ। मैले बाहिर भिन्न भिन्न प्रकारको वस्त्र लाएर बाहरी परिवर्तन मैले देखाएँ अरे, तर मेरो मन चाहिँ बदलिएको छैन भनेदेखि त्यो सबै धोका मात्रै हुन्छ। एउटा कुनै चिजको खोल लाएर अरूलाई धोका दिएको जस्तो मात्रै हुन्छ। यसैले यहाँनिर प्रभुको वचनले भन्छ हामी मनको परिवर्तन प्रभुले चाहनुहुन्छ है। एफिसीको किताब 4 अध्यायको 22, 23, 24 पदमा पनि यो कुरा लेखेको छ है। त्यो पुरानो मान्छेलाई तिमीले फाल है, र है त्यो मनको जो है नयाँ मान्छे छ त्यसलाई पहिर भन्छ यहाँनिर।
तिमीहरूले पहिलेको चालचलनको त्यस पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाहरूद्वारा भ्रष्ट हुन्छ, र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ।
अनि हुन्छ मनको आत्मामा नयाँ हुँदै जानु
अनि नयाँ मान्छेलाई पहिर, जो चाहिँ परमेश्वरको स्वरूप अनुसार धार्मिकता र साँचो पवित्रतामा सृजिएको छ।
अनि यसका यहाँनिर भन्छ हैन, मान्छे नयाँ मनको नयाँ हुवाईद्वारा भन्ने कुरा चाहिँ यो चाहिँ मुख्य कुरा हो है। किनभने नि परमेश्वरले तपाईँ र मेरो भित्रको मनको नयाँ हुवाईलाई चाहिँ प्रभुले हेर्नुहुन्छ। हाम्रो मन चाहिँ कस्तो छ, यसकारण हामी संसारमा चाहिँ बाहिर हेर्छौँ, बाहिरको रूपलाई हेर्छौँ, तर प्रभुले हाम्रो भित्र मनलाई जाँच्नुहुन्छ होइन। यसकारण हामीलाई थाहा छ है, यो कुरा प्रभुले शमूएललाई कुरा भनेको थिए है, पहिलो सामुएल 16:7 के मानिसहरूले चाहिँ बाहिरको रूप हेरेर विचार गर्छन्, तर परमप्रभुले चाहिँ भित्र हेर्नुहुन्छ है। यसैले परमेश्वरले चाहिँ नि आज हाम्रो जीवनमा चाहिँ भित्रैबाटको एउटा परिवर्तन है, आज मनको नयाँ हुवाईद्वारा आज हामी चाहिँ परिवर्तन हुँदै जानुपर्छ। अब हामी बाहिरी कुराको परिवर्तनको विषयमा है आज हामी कुरा गरिरहेका हुन्छौँ। बाहरी परिवर्तनले चाहिँ बाहिर आकर्षण गर्छ, तर मनको परिवर्तन चाहिँ मुख्य कुरा हो। यसकारण तपाईँ र मैले याद गर्नुपर्छ, आज के म साँच्चै नै मेरो मन बदलिएको छ? हिजोको मैले प्रभुलाई ग्रहण नगर्दाखेरि अर्थात् म विश्वास नगर्दाखेरि जस्तो मेरो मन थियो, बाइबलमा भन्छ मान्छेको मन चाहिँ है सबैभन्दा छली हुन्छ भन्छ होइन। त्यो कुरा तपाईँलाई मलाई थाहा छ, सबैभन्दा छली हुन्छ है। अनि मान्छेको मनलाई चाहिँ कसैले पनि बुझ्न सक्दैन। एउटा छली मन, मान्छेलाई छल्नु ढाँट्नु है, मान्छेलाई धोका दिनु, मान्छेलाई टाहा गर्नु, मान्छेलाई कति नराम्रो मन होइन हिजो हाम्रो थियो। तर आज प्रभु येशू मसीहले त्यो नराम्रो, त्यो छली मन है, त्यो नराम्रो मनलाई चाहिँ नि आज प्रभुले बदली भएको चाहना गर्नुहुन्छ। यसै कारण त्यो मनको परिवर्तन चाहिँ तपाईँ र मेरो जीवनको आवश्यकता हो। अब हेर्नुहोस् है, जब तपाईँ र मेरो जीवनमा नि यो परिवर्तनको काम हुन्छ नि, जब हामी प्रभु येशू मसीहमा आएर हाम्रो भित्र जब परिवर्तन सुरु हुन्छ, त्यो भित्र परिवर्तन हुनको लागि चाहिँ नि तपाईँ र मैले साँचो उद्धार पाएको हुनुपर्छ। हाम्रो जीवनमा साँचो उद्धारको काम हुनुपर्छ। अनि उद्धार चाहिँ प्रभु येशू ख्रीष्टले हाम्रो भित्री जीवनमा गर्नुहुन्छ। पहिला भित्रको उद्धार भएपछि मात्रै बाहरी सुधार सुरु हुन्छ। तर अब हामी चाहिँ कस्तो हुन्छौँ, ग्रहण गर्दा नयाँ नयाँमा चाहिँ बाहिरी सुधार देखाइ पठाउँछौँ, तर भित्रको हाम्रो भित्री जीवनको उद्धार भएको हुँदैन। यसैले भित्रको उद्धार अनि त्यसपछि बाहिरको सुधार हुन्छ। अब एउटा मान्छे जसले साँच्चै नै प्रभुलाई ग्रहण गरेर साँचो उद्धार पाएर जब परिवर्तन भएको हुन्छ, बदलिएको हुन्छ नि, उसको जीवन चाहिँ कस्तो हुन्छ? मत्तीको किताब 5 अध्यायको 44 पदमा यहाँनिर हामी पढ्न सक्छौँ। हेर्नुहोस् है, एउटा उद्धार पाएको, भित्री उद्धार भएको एउटा साँचो मसीही, साँचो क्रिस्चियन, साँचो विश्वासीको उद्धार पाएको जिन्दगी चाहिँ कस्तो हुन्छ पढ्नुहोस् त।
तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, म तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ,
तर म तिमीहरूलाई भन्दछु, आफ्नो शत्रुलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ,
तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर।
घृणा गर्नेको भलाइ गर, तिमीहरूको बदनामी गर्ने। यो चाहिँ एउटा भित्र परिवर्तन भएको मान्छेको जीवन हो है। तर अब हामी कस्तो छौँ अहिले? कसैले तपाईँ र मलाई फेसबुकमा गाली गर्यो भने त्योभन्दा 3 गुणा बेसी गाली हामी उसलाई गरिरहेका हुन्छौँ, होइन? मतलब हामीलाई सताउनेको लागि हामी पनि सताउन सुरु गर्छौँ। यस्तो हामी धेरै देख्छौँ हाम्रो विश्वासीहरू, क्रिस्चियनहरू। कसैले त उसको खराबी हाम्रो खराबी गर्दैछ भने ल उसको पनि खराबी हामी खोज्न सुरु गरिहाल्छौँ है। कसैले हाम्रो है आज विरोध गर्दैछ भने ल उसको पनि हामी विरोध गर्न सुरु गर्छौँ। यो हो हाम्रो पुरानो जिन्दगी चाहिँ। तर नयाँ जीवन चाहिँ यदि कसैले तिम्रो विरोध गर्छ भने है उसलाई तिमीले उसको लागि प्रार्थना गर। कसैले सताउँछ भने उसको लागि प्रार्थना गर। शत्रुलाई तिमीले माया गर। संसारको जीवन चाहिँ शत्रुलाई त घृणै गर्ने हो है। ढुङ्गाको इँटको जवाब पत्थर से भन्ने जस्तो होइन, आज इँटाको जवाब ढुङ्गाले दिन्छ दुनियाँले। त्यो चाहिँ दुनियाँको मन, परिवर्तन नभएको मन, उद्धार नपाएको जीवन हो त्यो। तर जब तपाईँ र मैले उद्धार पाएका हुन्छौँ, हाम्रो भित्र परिवर्तन हुन्छ भने त कसैले हाम्रो खराबी गर्छ भने उसलाई आज हामीले भलाइ गर्नु परेको छ। हामीले त्यो मौका खोज्नुपर्छ, यसले मेरो खराबी गरेको छ तर मलाई भलाइ गर्ने मौका चाहिँ प्रभुले दियोस् है। आज हाम्रो त्यो मन हुन्छ उद्धार पाएपछि, होइन? कसैले हामीलाई घृणा गर्छ भने है उसलाई हामी अझै बेसी प्रेम देखाउँछौँ। त्यस कारण यो संसारमा तपाईँले एउटा साँचो क्रिस्चियनहरूलाई है तपाईँले उनीहरूको इतिहासलाई हेर्नुभयो भने यस्तो घटनाहरू पाउनुहुन्छ। जसले सताए है तिनीहरूलाई उनीहरूले आशीर्वाद दिएको छ। जसले सम्पूर्ण घरबार खतम पारिदिए है तिनीहरूलाई क्षमा दिन सकेको छ है। यो चाहिँ एउटा साँचो उद्धार पाएको क्रिस्चियनको एउटा वास्तविक जिन्दगी हो। यसकारण परमेश्वरले हाम्रो जीवनमा खोजेको एउटा साँचो परिवर्तन चाहिँ यो हो। यसकारण यो रूपान्तरको पहाडमा प्रभुले आज हामीलाई लान चाहनुहुन्छ, होइन? यो परिस्थिति जो संसारमा आइरहेको छ यसले प्रभुको दिनलाई नजिक ल्याउँदैछ भन्ने कुरा हामीले अब हामी चाहिँ के गर्ने त? हाम्रो जीवनलाई जाँच्नु पऱ्यो नि त। हामी है आज परिवर्तन हुँदै मनको नयाँ हुवाईद्वारा आज हामी बदलिँदै यति साह्रो प्रभुको वचन यति साह्रो बदलिँदै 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 हामी जानुपर्छ। हामी उहाँको पुत्र प्रभु येशू मसीहको रूपमा परिवर्तन हुँदै जानुहुन्छ, होइन? रोमीको किताब 8 अध्यायमा यो कुरा हामी पाउँदछौँ, होइन? रोमीको किताब 8 अध्याय है यहाँनिर 29 पदमा भन्छ, अब हामी चाहिँ यस्तो प्रकारले अंश अंश गर्दै बदलिँदै जानु अरे क्या। पढ्नु त 8:29।
किनभने जसलाई उहाँले पहिले जान्नुभएको थियो, उनीहरूलाई आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर
पहिले जान्नुभएको थियो आफ्नै पुत्रको रूपमा ढालिउन् भनेर
उहाँले उनीहरूलाई पहिले नै ठहराउनु पनि भयो।
उहाँले पहिले नै ठहराउनु पनि भयो है। अब हामी चाहिँ उहाँको पुत्रको रूपमा बदलिँदै जानु। यसकारण प्रभु येशू मसीहले क्रुसमा क्षमा दिनुभयो। हामी त्यो कहानी त दुनियाँलाई भन्छौँ, तर तपाईँ र मैले आज एउटा भाइलाई क्षमा दिन सकिरहेका छौँ कि त, होइन? जसले तपाईँको नोक्सानी गरेको छ, एउटा दाजुलाई जसले तपाईँको नोक्सानी गरेको छ क्षमा दिन सकिरहेका छौँ कि त? एउटा प्रश्नको कुरा हो। यसकारण हाम्रो परिवर्तन चाहिँ परमेश्वरले है आज 0देखि 100सम्म है आज प्रभुले भएको चाहना गर्नुहुन्छ। यसकारण प्रभुको उद्देश्य यो हो कि हामीलाई परिवर्तन हुँदै परिवर्तन हुँदै परिवर्तन हुँदै ख्रिस्ट येशूको रूपमा आज हामी एउटा पुरा बदलिएर पुग्नु है। यसै कारण आज परमेश्वरको चाहना छ यो समय चाहिँ अब हामी त्यो रूपान्तरको पहाडतिर, परिवर्तनको पहाडतिर आज हामी चढ्नु परेको छ। यस कारण हामीले आफैलाई बदलाउनु पर्छ है। हाम्रो हृदय परिवर्तन हुनुपर्छ, हाम्रो आचरण परिवर्तन हुनुपर्छ, हाम्रो व्यवहार बदलिनुपर्छ, होइन? नत्र भने याद गर्नुहोस्, तपाईँ र म परिवर्तनको पहाडमा यदि चढ्न सक्यौँ भनेदेखि चाहिँ पुरानो मान्छेले चाहिँ नयाँ आकाश र नयाँ पृथ्वीलाई चाहिँ राज गर्न पाउनेवाला छैन है। यसै कारण आज हामी मनको नयाँ हुवाईद्वारा परिवर्तन हुँदै आज हामी जानु। यस कारण रूपान्तरको पहाड है, दोस्रो पहाड हामीले प्रभुले रूपान्तरको पहाडमा लानुभयो, परिवर्तनको पहाडमा लगेर प्रभुले केही कुरा देखाउनु भयो त्यहाँनिर। अब अर्को एउटा पहाड छ, तेस्रो पहाड चाहिँ हामी लुकाको किताब 22 अध्यायको 39 40 है, यहाँनिर हामी पाउँदछौँ। पढौँ त के भन्छ।
अनि उहाँ बाहिर निस्कनुभयो र आफ्नो रीतिअनुसार उहाँ जैतुन डाँडामा जानुभयो।
अनि उहाँ बाहिर निस्कनुभयो आफ्नो रीति अनुसार उहाँ जैतुन डाँडामा जानुभयो।
अनि उहाँका चेलाहरू पनि उहाँको पछि लागे।
अनि उहाँका चेलाहरू पनि यस कारण गर्दा प्रभु यहाँनिर जैतुन डाँडामा जानुभयो। अनि त्यहाँ चाहिँ उहाँ रीति मतलब प्रभु सधैँ जैतुन डाँडामा जान्थे। तपाईँले त्यहाँ तल पढ्दै जानुहोस्, किन प्रभु चाहिँ त्यहाँ जान्थे जैतुन डाँडामा? रमिता हेर्नु होइन, हावा खानु होइन है, प्रभु त्यो जैतुन डाँडामा है हमेसा जान्थे। तपाईँले यो कुरा यूहन्ना 8:1 पनि पढ्यो, त्यहाँनिर त हामी पाउँदछौँ। प्रभु सबैजना आफ्नो आफ्नो घर फर्के, तर प्रभु चाहिँ जैतुन डाँडामा गए भनेर तपाईँले यूहन्ना 8:1 पनि पाउन सक्नुहुन्छ है। यसै कारण परमेश्वरले त्यो जैतुनको डाँडामा चाहिँ किन प्रभुले जानुभयो भन्दाखेरि यो जैतुनको डाँडामा चाहिँ प्रभु चाहिँ प्रार्थना गर्न जानुहुन्थ्यो। अनि प्रार्थना गर्नको लागि किन प्रभुले जैतुनकै डाँडा चुन्नुभयो भन्दाखेरि हामी पुरानो बाचा प्रस्थानको किताब 27 अध्यायको 20 पदमा पाउँछौँ। जैतुन चाहिँ एउटा यस्तो है एउटा चिज हो है, एउटा यस्तो फल हो जसबाट चाहिँ तेल निकालिन्थ्यो, तेल। अनि त्यो जैतुनको तेलले चाहिँ परमप्रभुको लोकहरूले सधैँभरि दियो बालिरहनु पर्थ्यो। पढ्नुहोस् त।
अनि तिमीले इजरायलीहरूलाई आज्ञा गर्नु
अनि तिमीले इजरायलीलाई आज्ञा गर्नु
र तिनीहरूले उज्यालोको निम्ति दियो निरन्तर बालिराख्नलाई तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन्।
तिमीहरूले उज्यालोको निम्ति दियो निरन्तर बालिराख्नलाई कुटेको जैतुनको शुद्ध तेल ल्याउनु भनेको छ। गन्तीको किताबमा, लेबीको किताब 24:2 पदमा पनि हामी देख्छौँ। यहाँ पनि भन्छ कि परमप्रभुको लोकहरूले चाहिँ जैतुनको तेल ल्याउनु ताकि दियो चाहिँ बलिरहनुपर्छ भन्छ। पढौँ।
उज्यालोको निम्ति दियो निरन्तर बालिराख्न इजरायलीहरूले तिमी कहाँ कुटेको जैतुनको शुद्ध तेल ल्याउन् भनी तिनीहरूलाई आज्ञा गर।
यसकारण जैतुनबाट चाहिँ तेल निस्किन्थ्यो। यसकारण त्यो जैतुनको डाँडामा चाहिँ प्रभु येशू मसीह प्रार्थनाको तेल भर्न जानुहुन्थ्यो होइन। त्यहाँ अरू पनि त थुप्रै डाँडा थियो त्यो समयमा, तर प्रभु जैतुनको डाँडामा जानुको अर्थ चाहिँ हो त्यो डाँडामा चाहिँ है परमेश्वर प्रार्थनामा तेल भर्न जानुहुन्थ्यो। यसैले आज हाम्रो के अरे मसीह जीवन चाहिँ नि प्रार्थनाको पहाडमा हामी सधैँ चढ्नुपर्छ। त्यो जैतुनको डाँडामा तपाईँहरूमा पनि प्रभुसँगै जानु। प्रभुले आफ्नो चेलाहरूलाई पनि लगेर गएको छ, तपाईँले त्यहाँ पढ्नु थाहा पाइहाल्नुहुन्छ। तर नि दुःखको कुरा चेलाहरू पहाडमा त गए, तर प्रार्थना गरेन, सुतिराख्यो उनीहरू है। यति साह्रो निन्द्राले है उनीहरू चाहिँ लट्ठ परे। यसैले आज यो संसारमा सबैभन्दा भयानक एउटा हमला चाहिँ हाम्रो मसीह लोकहरूलाई, क्रिस्चियनहरूलाई प्रार्थना गर्नु चाहिँ शत्रुले दिँदैन। त्यसकारण जब तपाईँहरूमा प्रार्थनाको कुरा आउँछ बस हामीलाई गाह्रो परिहाल्छ। त्यसकारण एउटा साँचो, एउटा बलियो क्रिस्चियन हुनको लागि है, एउटा बलियो विश्वासी हुनको लागि चाहिँ, एउटा सामर्थ्य विश्वासी हुनको लागि चाहिँ उसलाई प्रार्थनाको बहुत जरुरी छ है। यसकारण आज हामीले परमेश्वरसँग आज निरन्तर प्रार्थना गरिरहनुपर्छ। यसकारण यो प्रार्थना एउटा हाम्रो जिम्मेवार हो है, हाम्रो दायित्व हो। आज तपाईँ र मैले है हाम्रो व्यक्तिगत जीवनको निम्ति है प्रभु येशू मसीहको आगमनमा नि त्यो व्यक्ति उठाइन्छ जो चाहिँ प्रार्थनामा हरघडी जागो रहन्छ होइन। लुका 21:36 पदमा लेखेको छ, मानिसको पुत्रको सामने खडा हुन सक्नको लागि हर घडी जागो रही प्रार्थना गर। यसकारण प्रभुको है यो संसार यस्तो छ, प्रभु कुनै पनि समय आउन सक्छ, तर उहाँको आगमनमा प्रभुलाई भेट्नका लागि उभिन त्यो व्यक्ति मात्रै सक्षम हुन्छ जो चाहिँ प्रार्थना गरिबस्छ। यसैले प्रार्थनामा जागो रहनु भन्ने कुरा चाहिँ हामीलाई धेरै ठाउँमा यसको रिफरेन्सहरू तपाईँले धेरै ठाउँमा पाउनुहुन्छ है। हामी निरन्तर प्रार्थनामा लागिरहनु भन्ने कुरा चाहिँ है। यसै कारण हाम्रो एउटा जिम्मेवार के छ भनेदेखि प्रभुले भन्नुभयो तिमीहरू है लुका 21:46 परीक्षामा पर्नलाई प्रार्थना नगर्नु भन्नुभएको छ, हाम्रो जिम्मेवार हो। अनि यहाँनिर हामी देख्छौँ हामीलाई एउटा वर्तमान समय अनुसार यसपालिको हाम्रो जो विश्वव्यापी मण्डलीको प्रतिज्ञा छ होइन कि सबले पहिलो तिमीले 2:4 सबले उद्धार पाउन् भन्ने प्रभुको इच्छा छ। तर त्यसको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, त्यो हाम्रो जिम्मेवार हो। पहिलो तिमोथी 2 अध्यायको 1, 2, 3, 4 पद है, यहाँनिर हामी यो कुरा पाउन सक्छौँ। हेर्नुहोस् है, यो चाहिँ एउटा हाम्रो दायित्व, प्रभुले दिएको एउटा हाम्रो जिम्मा हो है। पढ्नुहोस् त।
यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन, र धन्यवादहरू सबै मानिसहरूको निम्ति चढाइउन्।
अनि
सारा भक्ति र इमान्दारीमा शान्ति र चयनको जीवन बिताउन सकौँ भनेर राजाहरू र सबै उच्च अधिकारीहरूको निम्ति चढाइउन्।
यस कारणले गर्दा प्रार्थना चाहिँ हामीले सबै मान्छेले उद्धार पाउन्, राजाहरूको लागि, संसारमा सबै मान्छेको लागि आज हामीले प्रार्थना गर्नुपर्छ। कैयौँ मानिसहरू आज संसारिक रोगले त मर्दैछ, तर उनीहरूको आत्मिक जीवन चाहिँ अनन्तको मृत्युमा नजाओस्। आज हाम्रो त्यो है जिम्मेवार हो कि हामीले आज प्रार्थना गर्नु परेको छ कि हरेकले उद्धार पाउन्। यो सकस्तीको समयमा, यो सकेतीको समयमा परमेश्वरतिर फर्कुन्, पश्चाताप गरून् है, उनीहरूले प्रभुलाई चिनुन्, विश्वास गरून्, उद्धार पाउन्। त यो चाहिँ आज हाम्रो एउटा जिम्मेवार हो। यसैले हामी त्यो जैतुनको पहाडमा, प्रार्थनाको पहाडमा हामी जानुपर्छ। तर दुःखको कुरा है, तपाईँले है आफ्नो बाइबलमा नोट गरेर राख्नुहोला है। एउटा दुःखको कुरा के छ भनेदेखि नि, यो दुनियाँमा आज प्रार्थना गर्ने मान्छेहरू चाहिँ है, यशायाको किताबमा यो कुरा हामी देख्छौँ, 59 अध्यायको 16 पदमा भनेको छ, जब प्रभुले हेर्नुभयो अरे है, तब एकजना मान्छे पनि उहाँले प्रार्थना गर्ने देख्नु भएन भन्छ। त्यस कारणले गर्दा तपाईँ र मैले आज यो कुरा चाहिँ याद गर्नुपर्छ है। तपाईँले है यो चाहिँ खोजेर नोट मात्रै गरिराख्नुहोस् है। यशाया 59:16 लेखेको छ कि प्रभु छक्क पर्नुभयो, अन्तर्विन्ती गर्ने मान्छे देख्नु भएन। त्यस कारण आज तपाईँ र म प्रार्थना कति गर्छौँ होइन, यो चाहिँ एउटा मुख्य कुरा हो। हामी बिहान, दिउँसो, बेलुकी प्रार्थना गर्छौँ कि गर्दैनौँ? प्रभु येशू मसीहले तिनै टाइम प्रार्थना गरेको छ। तपाईँलाई रिफरेन्स मात्रै बताउँछु, तपाईँले बाइबल खोलेर पढ्न सक्नुहुन्छ आफ्नो कोठामा है। प्रभुले बिहानै गर्नुहुन्थ्यो प्रार्थना, मर्कुस 1 अध्यायको 35 पदमा लेखेको छ। प्रभुले दिनमा पनि गर्नुहुन्थ्यो, लुका 1 अध्यायको 5 पदमा लेखेको छ। प्रभुले दिनमा काम गर्दै गर्दै पनि आफूले एकान्तमा लगेर उहाँले प्रार्थना गर्नुहुन्थ्यो। तपाईँले अनि प्रभुले रातभरि पनि प्रार्थना गर्नुहुन्थ्यो। तपाईँले लुकाको किताब 6 अध्यायको 12 पदमा पाउनुहुन्छ। हेर्नुहोस् त, प्रभु आफै प्रभु येशू मसीह भएर पनि उहाँ बिहान, दिउँसो, बेलुकी प्रार्थना गर्थे। यसकारण दानियल पनि हामी बाइबलमा देख्छौँ, दानियल है 6:10 पदमा कि दानियल पनि दिनमा 3 पल्ट आफ्नो आदत अनुसार प्रभुले प्रार्थना गर्थे। यसैले आज तपाईँ र मैले पनि प्रभुलाई है प्रार्थना गर्नु परेको छ। तपाईँ कतिपल्ट प्रार्थना गर्नुहुन्छ? बिहान, दिउँसो, बेलुकी है। यसकारण एउटा मुख्य कुरा हो हाम्रो मसीह जीवनको निम्ति है एउटा ठुलो जिम्मेवार। त्यस कारण त्यो है जैतुनको पहाडमा, प्रार्थनाको पहाडतिर अब हामी यो सङ्कटपूर्ण समयमा चाहिँ हामी जानुपर्छ। जति संसारमा सङ्कट परिस्थिति आउँछ त्यति नै बेसी हाम्रो जिम्मेवार चाहिँ हो प्रार्थना। प्रभुसँग हामीले प्रार्थनामा जानुपर्छ। अब अर्को पहाडको कुरा गरौँ। यो चाहिँ प्रभु येशू मसीह चाहिँ नि लुकाको किताब 19 अध्यायको 28 पदमा यहाँनिर भन्छ, यो चाहिँ यरूशलेमको पहाड भन्छ माथि है। यहाँनिर पढ्नुहोस् त।
अनि उहाँले यसरी कुरा गरिसक्नु भएपछि उहाँ यरूशलेमतिर उक्लँदै अघि अघि जानुभयो।
उक्लनु भनेको चाहिँ माथि जानु भन्ने कुरालाई हामी बताउँदछौँ, बुझ्दछौँ। उक्लनु, ओर्लनु भनेको चाहिँ तल, उक्लनु भनेको माथि। यसकारण प्रभु चाहिँ किन अब यरूशलेमको पहाडतिर उक्लिनु भयो है? उहाँले काम पनि भन्नुभयो यहाँनिर है। पढौँ त 6:12 लुकाको किताबमा यो कुरा भनेको छ। लुकाको किताब 16:21 पदमा, मत्तीको 16:21 लेखेको छ। यहाँनिर भन्छ प्रभु चाहिँ है यरूशलेममा चाहिँ है दुःख गर्नका लागि, दुःख भोग्नका लागि जानुभयो भन्छ यहाँनिर।
त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानु,
त्यस समयदेखि येशूले उहाँले यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू
बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो।
दुःख भोग्नु, यसकारण यहाँनिर अब तपाईँ र मैले यस विषयमा धेरै कुराहरू हामी बुझ्न सक्छौँ। अब यो यरूशलेमको पहाड भन्ने कुरालाई चाहिँ यो चाहिँ कार्य गर्ने पहाड, कार्यक्षेत्रको पहाड, काम गर्न प्रभु जाँदै हुनुहुन्छ यरूशलेम चाहिँ हैन। यसकारण प्रभु येशू मसीह संसारमा उहाँ आइकन उहाँले के भन्नुभयो भन्दाखेरि नि, मेरो पिताले, यो चाहिँ तपाईँले यूहन्ना सुसमाचार 5 अध्यायको 17 पदमा पाउनुहुन्छ, तपाईँले घरमा पढ्नुहोला। मेरो पिताले काम गर्नुहुन्छ है, अनि म पनि काम गर्छु। त्यसपछि उहाँले फेरि यूहन्ना 4 अध्यायको 34 पदमा भनेको छ, मलाई पठाउने हुनेको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। मलाई पठाउनु हुनेको इच्छा पुरा गर्ने काम है पुरा गर्नु नै है मेरो भोजन हो।
यसैले उहाँले किन यरूशलेम चाहिँ जानुभयो? त्यो चाहिँ यरूशलेममा चाहिँ एउटा काम गर्नु जानुभयो होला। त्यो काम चाहिँ के काम गर्नु जानुभयो? प्रभुले तपाईँ र मेरो सारा संसारका मानव जातिको लागि मुक्तिको काम, उद्धारको काम गर्नको लागि उहाँ यरूशलेममा जानुभयो। यदि प्रभु येशू मसीह यरूशलेम नजानु है, यदि प्रभु येशू मसीह यरूशलेममा नगएर है त्यहाँका शास्त्री फरिसीहरूबाट है उहाँ आज उहाँलाई अपमान नहुनु, अनि उहाँ नहिर्काइनु, नपिटिनु है, अनि उहाँ चाहिँ है ती रोमी सेनाहरूको हातमा नसुम्पिनु भएको भए यो संसारमा आज कुनै पनि मान्छे जातिले उद्धार पाउनेवाला थिएन। यसकारण यो संसारमा प्रभु येशू मसीह एउटा काम गर्न आउनुभयो। आफ्नो पिताले एउटा काम उहाँलाई सुम्पिएको थियो। त्यो काम चाहिँ उहाँले संसारमा पापी मान्छेहरूको निम्ति मुक्तिको लागि आफ्नो प्राण, आफ्नो रगत उहाँले दिनुपर्थ्यो। उहाँ बलिदान हुनुपर्थ्यो। पापीहरूको निम्ति उहाँ बलिदान हुनको लागि यो संसारमा परमेश्वर पिताले मुक्तिको काम गर्न, मुक्तिको कार्य गर्नका लागि क्याल्भरी क्रुसमा बलिदान हुनको निम्ति चाहिँ उहाँलाई यो संसारमा पठाइएको। यसैले नै प्रभुले अन्तिम वर्ड जब उहाँ क्रुसमा है टाँगिनु भयो, उहाँलाई सबै प्रकारको दुःख दिने काम भयो यरूशलेममा है, हर प्रकारले उहाँलाई है त्यहाँनिर दुःख दिए, कष्ट दिए है, उहाँलाई सब प्रकारको खराबीहरू उहाँमाथि गरिए है। अनि आखिरमा उहाँलाई प्यास लाग्दा उहाँलाई तितो सिर्का मुखमा लगाइदिए। अनि प्रभुले अन्तिम वर्ड, उहाँको अन्तिम वाक्य अब पुरा भयो भनेर उहाँले है यूहन्ना 19:30 पदमा भनेर जानुभयो। तपाईँले पढ्न सक्नुहुन्छ त्यो है, यूहन्ना 19:30 पदमा भनेको छ, अब सब पुरा भयो। मतलब मैले जुन कामको लागि मलाई मेरो पिताले संसारमा पठाउनु भएको थियो, यो मुक्तिको काम मैले पुरा गरेको छु अब। त्यसकारण प्रभु येशू मसीह क्याल्भरी क्रुसमा उहाँले तपाईँ र मेरो निम्ति मुक्तिको काम पुरा गर्नको लागि उहाँ क्रुसमा बलिदान हुनुभयो, उहाँ मर्नुभयो है। आज तपाईँ र मेरो उद्धारको निम्ति यदि संसारमा प्रभु येशू मसीह तपाईँ र मेरो उद्धारको लागि नमर्नु भएको भए आज यो संसारमा कुनै पनि पापीले मुक्ति पाउनेवाला थिएन। यसकारण दुनियाँमा हामी आज खोजेर हामी हेर्न सक्छौँ, परमेश्वरले हामीतर्फको प्रेम यसैमा प्रमाणित गर्नुहुन्छ कि हामी पापी हुँदाहुँदै ख्रिस्ट हाम्रो निम्ति मर्नुभयो, रोमी 5:8। यसैले आज तपाईँ र मैले यरूशलेमको त्यो पहाडमा चाहिँ प्रभु येशू मसीह है दुःख उठाउन अर्थात् काम गर्न जानुभयो, मुक्तिको काम गर्न जानुभयो। यसकारण अब तपाईँ र म पनि आज है त्यो यरूशलेम रूपी पहाड, यरूशलेममा चाहिँ प्रभुको घर थियो। त्यसकारण आज तपाईँ र म प्रभुको घरमा प्रभुले हामीलाई ल्याएको छ। त्यसकारण आज हामीले प्रभुको काम गर्नुपर्छ होइन। तपाईँ र मलाई थाहा छ हामीले के के गर्नुपर्छ, हाम्रो काम चाहिँ के हो होइन। यो कुरा दोस्रो तिमोथी 4:5 मा लेखेको छ, तिमीहरूले है दुःख उठाऊ र सुसमाचारको काम पुरा गर। हाम्रो काम चाहिँ हो है प्रभुको सुसमाचार सारा संसारमा फैलाउने है। यसको निम्ति हामी तकलिफ सहनुपर्छ, दुःख सहनुपर्छ। सुसमाचार पुर्याउँदा आज हामी कुटै खानुपर्छ। सुसमाचार पुर्याउँदा हामी आज जेलमा जानुपर्छ। सुसमाचार पुर्याउँदाखेरि आज हामी है आज मारिनुपर्छ, ढुङ्गाले हानिनुपर्छ। आज के तपाईँ र मैले है त्यो यरूशलेमको पहाडमा परमेश्वरको काम गर्ने है ठाउँमा तपाईँ र मैले काम गर्नु पर्दैन र? किनभने प्रभुले तपाईँ र मलाई है पहिलो कोरिन्थी 3:9 पद अनुसार उहाँको सहकर्मी बनाउनु भएको छ। अब हामी प्रभुको साथमा, प्रभुको पक्षमा भएर यो संसारमा हामीले काम गर्नुपर्छ होइन। यसकारण सुसमाचारको काम तपाईँ र मैले निरन्तर गरिरहनुपर्छ। भिन्न भिन्न तरिकाले हामी सुसमाचार गर्न सक्छौँ होइन, भिन्न भिन्न तरिकाले हामी सुसमाचार संसारमा काम गर्न सक्छौँ, तर तपाईँ र मैले गरी चाहिँ रहनुपर्छ। यो हाम्रो जिम्मेवार हो, हाम्रो काम हो है। यरूशलेमको पहाडमा त्यो कार्य क्षेत्रमा आज हामी है जानै पर्छ। यसकारण हामी काम गर्न चाहिँ डराउनु हुँदैन, सुसमाचारसँग डराउनु हुँदैन होइन। यसकारण दुःख उठाउन हामी डराउनु हुँदैन। यदि प्रभु येशू मसीहलाई थाहा थियो त यरूशलेममा उहाँलाई कस्तो दुःख हुन्छ भन्ने कुरा, यसकारण उहाँले पहिल्यै भन्नुभयो म जानुपर्छ, त्यहाँ दुःख उठाउनुपर्छ। यसैले आज हाम्रो क्रिस्चियन जीवन चाहिँ दुःख कष्टहरू उठाएर है आज जाने जिन्दगी हो। सुख सुविधा है ऐस यो सबै कुरा एक दिन हामी परमेश्वरको अनन्त राज्यमा गर्छौँ। तर वर्तमान संसारमा चाहिँ हामी कष्टको बाटोमा, दुःखको बाटोमा भएर प्रभुको सेवा हामीले गर्दै जानुपर्छ। अनि अर्को काम चाहिँ हामी यो मत्तीको किताब 21 अध्यायको 28 पदमा पनि पाउँछौँ, त्यो चाहिँ दागभरिको काम।
त्यहाँनिर प्रभुले एउटा नमुना उदाहरण दिएको छ दुईजना छोराहरूलाई है, अनि जाऊ तिमीहरू मेरो दागबारीमा काम गर भनेको छ। तर त्यहाँनिर जेठाले पहिला जान्न भने है, तर पछि गए, अनि कान्छा चाहिँ म जान्छु भने तर गएन है। यसको आत्मिकी अरू धेरै अर्थहरू छ, रहस्य छ, हामी त्यतातिर जाँदैनौँ। मतलब दागबारीमा काम गर्नुपर्छ। यस कारण दागबारीले चाहिँ प्रभुको मण्डलीलाई बताउँदछ है। आज हामी प्रभुको मण्डलीमा काम, यस कारण यो एउटा यो प्रभुको वचन बाँड्ने पनि एउटा मैले अहिले काम गरिरहेको छु होइन। यो जसले यो अहिले यो सामाजिक सञ्जाल मार्फत सबै कहाँ यो प्रभुको वचन पुर्याउने काम गरिरहनु, यो पनि दागबारीको काम हो, ताकि हाम्रो है आत्मिकी जीवन, हाम्रो दागको बोट चाहिँ गोडियोस्, हामी धेरै फल फलाउने मान्छे बन्न सकौँ, हामीलाई मलजल होस् भनेर यसरी मण्डलीको निम्ति अहोरात्र खटिएर आज भिन्न भिन्न तरिकाले तपाईँ र मैले काम गर्नुपर्छ होइन, परमेश्वरको काम है। यस कारण हामी त्यो यरूशलेमको पहाडले चाहिँ काम गर्ने पहाडलाई हामी सम्झिनु पर्यो, दुःखको पहाड भनेर बुझ्नु पर्यो है। यस कारण त्यो चौथो पहाडको कुरा मैले गरेँ। अब पाँचौँ पहाड चाहिँ माउन्ट अफ क्यालभरी, लुकाको किताब यो चाहिँ 23 अध्यायको 33 पदमा पाउँछौँ। नेपालीमा चाहिँ खोपडीको पहाड भनेको छ, तर अङ्ग्रेजी किङ जेम्स भर्सनमा चाहिँ त्यहाँनिर माउन्ट अफ क्यालभरी भन्छ है। पढ्नुहोस् त।
अनि जब तिनीहरू खोपडी भनिने ठाउँमा आइपुगे,
खोपडी भनेको छ यहाँ चाहिँ, तर त्यहाँ चाहिँ अङ्ग्रेजीमा चाहिँ क्यालभरी भनेको छ है। यस कारण हामी नेपाली बाइबलमा कलवरी भन्ने आज शब्द सायद पाउँदैनौँ होला है, तर अङ्ग्रेजी बाइबलमा त्यो ठाउँमा चाहिँ माउन्ट अफ क्यालभरी भन्छ। त्यो चाहिँ क्यालभरीको डाँडा। यस कारण प्रभु येशू मसीहलाई क्यालभरीको डाँडामा किन लगियो त्यो तपाईँलाई मलाई थाहा छ। उहाँलाई मृत्युदण्ड दिनको लागि क्यालभरीमा लगियो। यसकारण अब हामी मृत्युको डाँडामा चढ्नुपर्छ, त्यो क्यालभरीको डाँडामा क्रुस उठाएर जानुपर्छ। यस कारण प्रभुले भन्नुभयो, यदि कोही मेरो पछि आउने इच्छा गर्छ भने त्यसले आफ्नो क्रुस उठाओस्। किन उठाउनु क्रुस? किनभने क्रुसमा तिमी टाँगिनुपर्छ, क्रुसमा तिमी मर्नुपर्छ। जसरी मैले क्रुस आफै उठाएँ अनि म आफै क्यालभरी क्रुसमा है टाँगिन गएँ, त्यसरी नै आज हामी हर एक एकजना प्रभु येशू मसीहको क्रुसलाई स्वेच्छापूर्वक उठाएर जानुपर्छ। त्यसैले क्रुस उठाउन चाहिँ यो प्रलोभन होइन, बाध्यता पनि होइन, तर यो चाहिँ स्वेच्छा हो। तपाईँ र मैले ख्रिस्ट येशूको प्रेममा विवश बनेर आज हामी उहाँको क्रुसलाई उठाउनुपर्छ। यसकारण क्रुस उठाउनु, प्रभुको निम्ति मर्नु चाहिँ है, यो चाहिँ आज बाध्यता छैन तपाईँ र मलाई है, लालच पनि छैन, तर यो चाहिँ परमेश्वरको प्रेममा विवश भएर गर्ने कुरा हो। यसै कारण आज हामी है क्रुसमा, त्यो क्यालभरीको डाँडामा, अर्थात् हामी मृत्युको पहाडमा हामी जानुपर्छ। यस कारण हाम्रो जीवनमा मृत्युले काम गर्नुपर्छ है। अब कस्तो प्रकारको मृत्युले काम गर्नु भन्दाखेरि चाहिँ तपाईँ र मैले यो कुरा है रोमीको किताबमा यो कुरा हामी पाउन सक्छौँ। यहाँनिर भनेको छ रोमीको किताब 6 अध्यायको है त्यहाँनिर 2 र 3 पदमा भन्छ, हामी ख्रिस्टसँगै है अब हामी चाहिँ पापको लेखी मरेका छौँ भन्छ। यहाँनिर पढ्नुहोस् त।
कदापि होइन, हामी जो पापका निम्ति मरिसकेका छौँ, अब उसो कसरी त्यसैमा जिउँ र? वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, हामीले उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भन्ने कुरा के तिमीहरूलाई थाहा छैन?
ख्रिस्ट येशूको बप्तिस्मा अर्थात् मृत्युमा हामी गाड्यौँ भन्ने कुरा, अर्थात् मर्नु भन्ने कुराले चाहिँ हामी के कुरा बुझ्नु पर्यो भने हाम्रो पुरानो जीवन चाहिँ मर्नु। म एउटा तपाईँलाई राम्रो नमुना बताउँछु। भाइ भक्त सिंहको मिठो एउटा घटना छ। उहाँ कुनै एउटा समय इन्डियामा एउटा ठाउँदेखि अर्को ठाउँ लामो यात्रा गर्नको लागि ट्रेनमा निस्किनु भयो अरे। अनि त्यतिखेर ट्रेनमा अब मान्छे र प्यासेन्जर पनि थोरै थिए, अनि त्यो बग्गीमा अरू 3जना प्यासेन्जर पनि थिए। धेरै दिनको ट्रेनको यात्रा भएको हुनाले त्यो प्यासेन्जरहरूले चाहिँ तास पनि बोकेको रहेछ अरे। अनि उनीहरूले चाहिँ मुनि गम्छा ओछ्याएर तास चाहिँ 4 भागमा बाँडे, 4जनाको टिमले अब तास खेल्ने भए। अनि उनीहरू 3जना बसे, अनि एक भागमा चाहिँ भाइजीलाई बस्नको लागि आज उनीहरूले अनुरोध गरे। तर उहाँले त्यतिखेर भन्नुभयो अरे, मेरो त हात छैन भन्नुभयो अरे। अनि छक्कै पऱ्यो 3जना मान्छे। अनि त्यो तिमीले किताब पक्रेर पढिरहेको छ, त्यो चाहिँ के हो तिम्रो भनेर सोधे। अनि उहाँले भन्नुभयो, तास पक्रिने हात चाहिँ मेरो है आज क्रुसमा टाँगिसकेको छ।
अब यो हातले चाहिँ तास पक्रिन सक्दैन, यो हातले चाहिँ बाइबल पक्रिन्छ है। कति राम्रो एउटा नमुना। यसकारण तपाईँ र मेरो जीवन यो संसारमा हामी हाम्रो आफ्नो स्वार्थको लागि जिउने जीवन है, हाम्रो आफ्नो निम्ति मात्र जिउने जीवन चाहिँ आज मर्नु। तर हामी जिउँछौँ संसारमा, तर प्रभुको निम्ति आज हामी है जिउनुपर्छ। यसै कारण नि प्रभुदास पावलले भन्नुहुन्छ क्या है, आज जिउनु चाहिँ मर्नु चाहिँ मेरो निम्ति लाभ हो है। फिलिपी 1:21, 22, 23, 24 पद तपाईँले घरमा पढ्नु होला राम्रोसँग। त्यहाँनिर फिलिपी 1:21, 22, 23, 24 पद भन्छ, मर्नु चाहिँ मेरो निम्ति लाभ, तर जिउनु चाहिँ ख्रिस्ट हो। मेरो इच्छा त हुन्छ म मरेर प्रभु घरमा गइहालौँ, तर पनि म जिउनु चाहिँ तिमीहरूको लागि खाँचो छ भन्छ। मण्डलीको निम्ति जिउनु, प्रभुको निम्ति जिउनु भन्नुको मतलब चाहिँ आज मण्डलीको निम्ति जिउनु हो, प्रभुको जनहरूको लागि जिउनु हो। यस कारण यो संसारमा धेरै मान्छे आफ्नो लागि जिउँछ, बढेर आफ्नो परिवारको लागि बाँच्छ, तर कसले प्रभुको मण्डलीको लागि जीवन दिने? को प्रभुको मण्डलीको लागि जिउने हैन? कसले प्रभुलाई आफ्नो जीवन दिन सक्ने? संसारमा आज परमेश्वरको सेवा गर्ने, जसले आफैलाई आफ्नो जीवन प्रभुलाई समर्पण गरेर एउटा समर्पित जीवन बिताउने संसारमा खरेडी छ हैन। मान्छेहरू आफ्नै निम्ति जिउनु परेको छ, आफ्नो परिवारको निम्ति जिउनु परेको छ, आफ्नो भविष्यको निम्ति जिउनु परेको छ। तर को प्रभुको निम्ति जिइदिने, को प्रभुको मण्डलीको निम्ति जिउने? यस कारण एउटा गम्भीर प्रश्नको कुरा छ, के तपाईँ आज तयारी हुनुहुन्छ प्रभुको लागि जिउनु, कि तपाईँ आफ्नै लागि मात्रै जिउने, आफ्नै करियरको लागि, आफ्नो फ्युचरको लागि, आफ्नो फ्यामिलीको लागि मात्रै जिउने तपाईँ, कि प्रभुको लागि जिउनुहुन्न? यसकारण प्रभुको वचनले हामीलाई यो कुरा सिकाउँछ, यदि हामी क्यालभरीमा गएर है मर्यौँ भने है तपाईँ र म ख्रिस्टसँग जिउने पनि छौँ है। अनि ख्रिस्टसँग मर्यो भने चाहिँ हामी एक दिन ख्रिस्टसँग राज्य पनि गर्नेछौँ होइन। हामीले यो कुरा थाहा छ, दोस्रो तिमोथी 2:11 पदमा लेखेको छ, यदि हामी ख्रिस्टसँग मर्यो भने उहाँसँग जिउने पनि छौँ। एक दिन हामी उहाँसँगै है जिउनेछौँ, उहाँसँग राज्य पनि गर्नेछौँ। यसैले आज संसारमा परमेश्वरको निम्ति जिउनको लागि तपाईँलाई आह्वान छ। यो जिन्दगी संसारमा हेर्नुहोस्, मान्छेले करोडौँ करोडौँ सम्पत्ति कमाउँछन्। आज हेर्नुहोस्, मान्छेको सम्पत्ति सडकमा फ्याँकिएको दृश्य तपाईँले देख्नुभयो होला। मान्छेलाई सम्पत्तिले के गर्नु होइन? आखिर जिन्दगी के रहेछ? परमेश्वरले दिएको एउटा है दान हो, जुन समय उहाँले चाहनुहुन्छ लिन सक्नुहुन्छ। आज तपाईँहरू म जिरहेका छौँ, हाम्रो पनि टुङ्गो छैन। कतिखेर कुनै प्रभुले जतिखेर चाहनुहुन्छ यो जीवन प्रभुले लिनुहुन्छ। यसैले आज तपाईँ र मैले हाम्रो रहेको जिन्दगीलाई प्रभुको निम्ति जिउने है आज हामीले एउटा प्रण गर्नु है, यो चाहिँ हाम्रो लागि बहुत इम्पोर्टेन्ट कुरा छ होइन। यो चाहिँ तपाईँले दोस्रो कोरिन्थी 5 अध्यायको 14-15 पदमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ। हाम्रो लागि ख्रिस्ट मर्नुभयो, हाम्रो निम्ति ख्रिस्ट मर्नुभयो, हामी सबै मर्यौँ र अब यदि कोही जिउँछ भने चाहिँ आफ्नो निम्ति होइन, 15 पदमा यो कुरा लेखेको छ, अब ख्रिस्टको निम्ति जिउनेछ। त्यस कारण यो निष्कर्षमा आज तपाईँ र म आउनु परेको छ। यसकारण मृत्युको पहाडमा, क्यालभरीको पहाडमा हामी चढ्नु परेको छ है। मर्यो भने चाहिँ हामी जिउनेछौँ, तर यदि कलवरीमा हामी चढ्न चाहेनौँ भने चाहिँ याद गर्नुहोस् है, हामी ख्रिस्टसँग जिउनेवाला छैनौँ। यसकारण हरेक विश्वासी क्यालभरीमा जानुपर्छ। यो चाहिँ क्यालभरीको पहाड। अब अर्को छैटौँ पहाड चाहिँ त्यही कलवरीको पहाडमा चाहिँ नि त्यहाँनिर प्रभु येशू मसीहलाई राख्ने च्यान पनि थियो, यो त माउन्ट अफ टोम है, अर्थात् त्यो चाहिँ च्यानको पहाड पनि रहेछ क्या त्यहाँनिर। तपाईँले चाहिँ यूहन्नाको किताब 19 अध्यायको 41 र 42 पदमा पाउनुहुन्छ, पढिदिनुहोस् यूहन्नाको किताब।
अब उहाँ क्रुसमा टँगाइनु भएको ठाउँमा एउटा बगैँचा थियो।
भाइ टस ल्याऊ, यहाँनिर लाइन गर्यो।
अनि त्यस बगैँचामा एउटा नयाँ चिहान थियो, जसमा कहिले कुनै मानिस राखिएको थिएन। यसकारण यहुदीहरूको तयारीको दिनको कारणले गर्दा तिनीहरूले येशूलाई त्यहीँ राखे, किनकि त्यो चिहान नजिकै थियो।
यस कारणले गर्दा यहाँनिर माफ गर्नुहोस्, हाम्रो अलिक लाइन यहाँ गए। त्यहाँनिर चाहिँ एउटा चिहान थिएछ है। अनि त्यो चिहान चाहिँ त्यहाँ एउटा बगैँचा थियो, अनि त्यो बगैँचाको छेउमा चाहिँ एउटा त्यहाँनिर चिहान पनि थिएछ है। अच्छा, माफ गर्नुहोस्, यसले पढ्नु, बाइबल पढ्नु त फेरि बाइबल।
अच्छा, माफ गर्नुहोस्, हाम्रो लाइन गएको छ, एकछिन यहाँ टर्च लिएर आउँदैछ है उज्यालो।
अब उहाँ क्रुसमा टँगाइनु भएको ठाउँमा एउटा बगैँचा थियो अनि त्यस बगैँचामा एउटा नयाँ चिहान थियो जसमा कहिले कुनै मानिस राखिएको थिएन। यसकारण यहुदीहरूको तयारीको दिनको कारणले गर्दा तिनीहरूले येशूलाई त्यहीँ राखे, किनकि त्यो चिहान नजिकै थियो।
यस कारण गर्दा यहाँनिर हामी देख्छौँ कि प्रभुले है त्यो बगैँचामा चाहिँ एउटा है चिहान थिएछ क्या है। अनि त्यो चिहान चाहिँ एकदमै है एउटा बगैँचा, कति सुन्दर बगैँचा थियो, पर देखाउँ। अनि त्यो सुन्दर बगैँचामा चाहिँ एउटा चिहान पनि थियो त्यहाँनिर है। यसकारण अब त्यो चिहानमा चाहिँ अलिकति देखाउँ न, यहाँ देखेन, हो त्यहाँ अलिकति उता देखाउँ। अच्छा, अनि त्यो चिहानमा चाहिँ कुनै पनि मान्छे चाहिँ राखिएको थिएन रहेछ है। अनि प्रभु येशू मसीहलाई त्यो चिहानमा राखिए। अब भन्नुहोस्, त्यो चिहान आज पनि खाली छ, तपाईँको लागि खाली छ त्यो चिहान, मेरो लागि खाली छ आज। तपाईँहरूमा पनि त्यो चिहानमा गाडिनुपर्छ। यस कारण यो गाडिनु भन्नेले चाहिँ अब यो चिहान चाहिँ गाडिने डाँडा, चिहानमा चाहिँ गाडिन्छ। यो गाडिनु भन्ने कुराले चाहिँ हामी के बुझ्नुपर्छ भनेदेखि, जब कुनै पनि चिजलाई हामी गाड्छौँ, माटो मुनि हालिदिन्छौँ, त्यसको अस्तित्व चाहिँ मेटिएर जान्छ, सम्पूर्ण अस्तित्व चाहिँ खत्तम हुन्छ, एक्जिस्टेन्ट, त्यसको अस्तित्व चाहिँ हराउँछ। यसकारण जब हामी प्रभुमा आउँछौँ, गाडिएको अनुभव भनेको चाहिँ नि हाम्रो अस्तित्वको निम्ति हामी संसारमा लडाइँ गर्दैनौँ। यो संसारमा चाहिँ आज मान्छेहरू आफ्नो अस्तित्वको निम्ति लडाइँ गर्छन् मान्छेहरू, होइन? मान्छेलाई आज है आफ्नो जातीय अस्तित्वको कुरा है, संसारमा मान्छे आज अस्तित्वको लडाइँको निम्ति यति साह्रो मान्छेहरू आज अगाडि बढ्छन्, एग्रेसिभ हुन्छन् है, एउटा एक्जिस्टेन्टको निम्ति अस्तित्व बचाउन चाहन्छन्। तर हेर्नुहोस् न, यो संसारमा आज मानव अस्तित्व नै धरापमा परिरहेको छ। यो जुन प्रकारको सङ्क्रमण बढेर गइरहेको छ, यो सङ्क्रमणले चाहिँ है यति भयानकसँगले आज त्यो के अरे त्यो अस्तित्वलाई नै असर पारेको छ। अलिकति टस्याइल्याउनु भाइ। यस कारण गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ संसारमा मान्छे जसले प्रभुलाई पाएको हुँदैन उनीहरू अस्तित्वको लडाइँ लड्छन्। तर हामी जब प्रभुमा आउँछौँ तब हाम्रो सबै अस्तित्व ख्रिस्ट येशूमा विलीन हुनुपर्छ। अब हामीलाई ख्रिस्टका लोक भनेर चिन्नुपर्छ, अर्थात् ख्रिस्टका जनहरू भनेर चिन्नु। यस कारण यहाँनिर पावलले कस्तो कुरा गर्नुहुन्छ है, आउनुहोस् त, अबदेखि उसो मलाई कसैले दुःख नदियोस् भनेर अब म है क्रुसका दागहरू लिएर हिँड्छु भन्छ। यहाँनिर गलातीको किताब 6 अध्यायको तपाईँले है यो 14 पददेखि है 17 पदसम्म पाउन सक्नुहुन्छ, तर 17 पद मात्रै पढिदिनुहोस्।
अब उसो कसैले मलाई दुःख नदेओस्,
अब उसो कसैले मलाई दुःख नदियोस्,
किनकि म मेरो शरीरमा प्रभु येशू ख्रीष्टको दागहरू लिएर हिँड्छु।
म शरीरमा प्रभु येशू ख्रिस्टको दागहरू लिएर हिँड्छु है। त्यो साह्रो असुविस्ता भयो अँध्यारोले। हो त्यसो। यस कारण यहाँ भन्छ प्रभु येशू ख्रिस्टको दागहरू लिएर हिँड्छु। हाम्रो सम्पूर्ण अस्तित्व चाहिँ आज ख्रिस्टमा विलुप्त भएर जानुपर्छ। अब हामीलाई कसैले देख्छ भने हाम्रो शारीरिक अस्तित्व है, हाम्रो शारीरिक कुनै पनि कुराबाट हामी परिचित हुनुहुँदैन। हामी एउटा ख्रिस्टका लोकहरू भनेर हामी चिनिनुपर्छ। यसैले गर्दाखेरि यो गाडिने जो है आज क्यालभरीमा त्यो एउटा च्यान पनि थियो त्यो बगैँचामा, अनि त्यो च्यानमा चाहिँ आज प्रत्येक विश्वासीहरू गाडिनुपर्छ। यस कारण हामी अस्तित्वको लडाइँ लड्दैनौँ यो संसारमा। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। हामीले हाम्रो अस्तित्व बचाउनुसँग सरोकार छैन, तर हामी ख्रिस्टमा विलुप्त भएर जानुपर्छ। र अब हामी है हामीलाई मानिसले है हाम्रो शारीरिक अस्तित्वमा है आज हामीलाई नदेखोस्, तर हामीमा मान्छेले ख्रिस्ट देखोस् है, अनि हामीलाई कसैले पनि दुःख नदियोस्। यसकारण यो एउटा गहिरो है आज यो अनुभवमा आज हामी जानु परेको छ। यसकारण जबसम्म हामी त्यो आज चिहानको डाँडामा पुग्दैनौँ है, तबसम्म हाम्रो जीवनमा यो कुराहरूमा जबसम्म गाडिँदैनौँ नि, तबसम्म तपाईँ र मेरो जीवनमा चाहिँ हाम्रो आफ्नै अस्तित्व देखा पर्छ। म त यस्तो हुँ होइन, म त यस्तो मान्छे हो भनेर आज हामीले आफैले आफैलाई संसारमा है आज अरू शारीरिक कुरामा परिचय दिइरहेका हुन्छौँ। यसै कारणले गर्दा आज मण्डली मण्डलीमा पनि किन समस्या छ भन्दाखेरि मान्छे ख्रिस्टमा विलुप्त हुन चाहँदैन, ऊ जिउँदै रहन, ऊ गाडिनु चाहँदैन, उसले आफैलाई देखिनु चाहन्छ होइन। उसलाई एकदम पुलपिटमा उभिएर ऊ देखिनु परेको छ, मान्छेले उसलाई चिनिनु परेको छ है। तर आज तपाईँ र म चाहिँ हामीलाई शरीर अनुसार कसैले पनि नचिनोस् है, र हामी पनि कसैलाई शरीर अनुसार नचिन्ने हामीले निर्णय गर्नुपर्छ। तर यदि हामीले कसैले चिन्छ भने है, ख्रिस्टमा चिनोस्, हामी ख्रिस्टका हौँ भनेर आज हामीलाई चिनोस्। यस कारण हाम्रो एक्जिस्टेन्सलाई, हाम्रो जो अस्तित्वलाई चाहिँ आज हामी ख्रिस्टमा आज हामी त्यहाँनिर मिल्नुपर्छ, गाडिनुपर्छ, आफैले आफैलाई हराउनु पर्छ। यस कारण कोही दोस्रो कोरिन्थी 5:17 भन्छ, यदि कोही ख्रिस्टमा छ भने एउटा नयाँ सृष्टि हो, हेर पुरानो कुरा सबै बिति गए, ती सबै नयाँ भए है। यसैले गर्दाखेरि आज यो एउटा अस्तित्वको लडाइँ चाहिँ ख्रिस्टमा नमरेकाहरूले मात्रै है आज गर्छन् है। यस कारण हामी चाहिँ गाडिएको एउटा अनुभव, यस कारण त्यो गाडिने पहाडमा हामी जानु है। छैटौँ पहाड, यो लाइनले डिस्टर्ब गर्यो, माफ गर्नुहोला। अब हामी अन्तिम सातौँ पहाड, त्यसपछि हामी जब गाडिन्छौँ हाम्रा सम्पूर्ण अस्तित्व ख्रिस्ट येशूमा है आज हामी विलुप्त भएर जान्छौँ। ख्रिस्ट येशूमा हामी सबै है ख्रिस्ट येशूमा हराउँछौँ। तब अन्तिम पहाड हामीलाई पर्खिरहेको छ, त्यो चाहिँ है माउन्ट अफ होली, पवित्र पहाड, जसलाई हामी परमेश्वरको घर, अनन्तको घर भन्छौँ होइन। भजन सङ्ग्रह किताब पढिदिनुहोस् त, भजन सङ्ग्रह 15:1 पदमा यो कुरा लेखिएको छ। को परमप्रभुको है डाँडामा उभिन सक्छ भन्छ यहाँनिर है, पढ्नुहोस् त।
हे परमप्रभु, तपाईको निवास स्थानमा कसले बास गर्नेछ?
हे परमप्रभु, तपाईँको निवास स्थानमा कसले बास गर्नेछ?
तपाईको पवित्र पर्वतमा को बस्नेछ?
तपाईँको पवित्र पर्वतमा को बस्नेछ है। यस कारण परमेश्वरको त्यो पवित्र एउटा होली है माउन्टेन, त्यो पवित्र पर्वत परमेश्वरको राज है, अनन्तको राजमा आज को बस्नेछ। यस कारण आज हामीलाई त्यो पवित्र पर्वत नयाँ यरूशलेम है, परमेश्वरको अनन्तको राज्यले हामीलाई कुरिरहेको छ है। यस कारण हिब्रूको किताब 11 अध्यायको 16 पद पनि पढिदिनुहोस्। यहाँनिर भन्छ कि आज हामी चाहिँ त्यो एउटा पवित्र सहरको है हामी बाटो हेरिरहेका छौँ। पढ्नुहोस् त।
तर अब उनीहरू अझै उत्तम देश अर्थात् स्वर्गीय देशको चाहना गर्दछन्। यसकारण परमेश्वर उनीहरूका परमेश्वर भनिन शर्माउनुहुन्न, किनकि उहाँले उनीहरूका निम्ति एउटा सहर तयार पार्नु भएको छ।
एउटा सुन्दर सहर है, त्यो परमेश्वरको पवित्र सहर है, आज अनन्तको परमेश्वरको सहर आज हाम्रो लागि तयारी छ। यसैले गर्दाखेरि आज हामीले यो वर्तमान परिस्थिति आज बडो अप्ठ्यारो छ। अनि यो समयमा चाहिँ अब तपाईँ र म के गर्ने है, यस कारण मैले एउटा यो पहाड भन्ने शब्दलाई लिएर तपाईँहरूको बिचमा थोरै कुराहरू सेयर गरेको छु हैन। यसको मैले भने यसको अर्थ हामी अरू आत्मिक अर्थ धेरै अरू अरू धेरै छ, तर यो समय चाहिँ पहाड भाग भन्ने कुरालाई चाहिँ एउटा पहाड भन्ने शब्दलाई मात्र लिकन तपाईँहरूको बिचमा आज हामीले यो शिक्षाको पहाड अनि परिवर्तनको पहाड है, प्रार्थनाको पहाड है, त्यसपछि काम गर्ने पहाड, कार्यको पहाड है, त्यसपछि हामीले है मृत्युको पहाड, त्यसपछि है त्यो कब्रस्थान चिहानको पहाड, अनि त्यसपछि पवित्र पहाडको कुरा गर्यौँ। सो प्रभुले हामीलाई सहायता गरेका हौँ। यो समयमा हामी त्यो पहाडमा गइकन है आज परमेश्वरको छोराछोरीहरूले है आज परमेश्वरको त्यो अनन्तकालको योजनालाई हामीले पुरा गर्न सकौँ है। यसकारण प्रभुले हामीलाई सहायता गरेका हुन्। माफ गर्नुहोला, आज हाम्रो अचानक यो लाइन गयो, यसरी नजाने सधैँ। त प्रभुले तपाईँहरूलाई बुझ्नको निम्ति सहायता गरेका हुन् र धेरै धेरै धन्यवाद छ हाम्रो जसले यो सेवकाईलाई आयोजन गर्नुभयो। अनि यो हेभेनली जो स्वर्गीय यात्री एउटा हाम्रो च्यानल हाम्रो भाइहरूले बनाइकन यस माध्यमद्वारा यो लाइभ प्रसारण गरेको छ। प्रभुले आशिष दिएका हुन्। काहीँ कतै त्रुटि हुनसक्छ एउटा मान्छे भएको खण्डमा तपाईँहरूले क्षमा गर्नुहोला र आशा छ तपाईँहरू कुशल हुनुहुन्छ, हामी कुशल छौँ। एका दोस्रोको निम्ति हामी निरन्तर प्रार्थनामा याद गरार गर्नेछौँ।